आइदियो रे ल, भाषण सुरु भइसक्यो। यस्तै हो सोचाइ त यस्तो छ।
धेरै दादागिरी नदेखा च्याखुरी, धुर्मुसे को भन्ने कुरा अलि विचार गरेर बोल्नु पर्यो। हामी सन्धि खर्कको दादा भन्ने कुरा अलिक ख्याल गर्ने तिमीले।
के रे के रे
सन्धि खर्कको दादा
सन्धि खड्काको दादा
एसिटिच सात पुस्तालाई पुग्ने गरी लो पार्छेस्,
चाहिने कुरो बोल्नु पर्छ नि त। तिमी यो सन्धि खड्काको दादा
अनि म नभए तेरो कान्छो बाबु हुन्छ त?
हुन्छौ, तिमी यो सन्धि खड्काको दादा।
सन्धि
अहिले ऊ सन्धि खड्काका दादाहरूले भेट्यो भने चाहिँ पारिदिन्छन् आधा, फुर्ती लाउँदो रहेछ।
धेरै फुइनलौ कान्छी। अहिलेको जमानामा तिम्रो आशय नारी पुरुष बराबर भन्ने होला होइन?
त्यहाँ त हेर न, यहाँ हेर न, यहीँबाट देखिहाल्छ नि पुरुषहरूको उपस्थिति पनि हेर, नारीहरूको उपस्थिति पनि हेर, यहाँ नारीको काम पनि हेर, यहाँ स्टेजमा कति नारी छौँ। ए हामी त एक्लैले उस्तै भएर नि देश चलाइदिन सक्छौँ। अहिले महिला उहाँ राष्ट्रपति हो कि भन्नुहोस् त, भोलि म हो है, अहिलेदेखि सम्झिरहनु। त्यहाँ त हेर धुर्मु, नारी पुरुष त बराबर हो, अझ बराबर दिएका छौँ, दिया हो हामीले, दिया भनिदिएका छौँ के बराबर भनेर,
बोल्न बोल्न अब धेरै समय छैन, जति बोल्ने बोल। यही पाराले बोल्दै जाने भने यसले बिहानको 3 बजेसम्म बोल्ने जस्तो छ कि। नारी पुरुष बराबर
बराबर हो, हो कि होइन भन्नुहोस् त।
हो त मेयर साहब?
ऊ नारी आवाज सुन न यहाँ, पुरुषहरूले फेरि होइन भनिरहनु भएको होला, भरे गर्लफ्रेन्डले दुई झापड दिन्छ अनि थाहा हुन्छ।
हो त नारी पुरुष बराबर हो त मेयर साहब?
भन्नु पऱ्यो भने भरामा फेरि नछिरे त हो नि भाइ।
सिरुपाते जुङ्गाको कसम हो, हो नगरपालिकाको कसम हो, धेरै कसम खानु परेन। नारी पुरुष बराबर हो, हो। एकताल यताउता कान्छी
किन आउने? तिमी आऊ न, तिमी आऊ।
नारी पुरुष बराबर होइन? यता
आउने रे, तिमी यता आउनु।
यही हो नारी पुरुष बराबर। मान्छे भुइँमा हराउन लागेको जस्तै छैन, नारी पुरुष बराबर। हाँस्दा होस पुर्याउ है,
साथीको बेइज्जत गर्दाखेरि इज्जत पाएको छ उसले।
हाँस्दा होस पुर्याउ कान्छी। अस्ति एकजना हजुरबाले नक्कली दाँत लाउनु भएको छ, बिमा चाहिँ सन नेपालमै गर्नु भएको छ, पछाडिबाट गरेको दाँतको छुटेर आएर प्रमुख अतिथिको नाकको टाढी नै गएको थियो।
तिमी नै हो है प्रमुख अतिथि।
होइन, त्यो दिन त म अर्कै अतिथि थिएँ। त्यही भएर हाँस्दाखेरि होस पुर्याउनु होला। धेरै नहेर्न कान्छी तिमीले। आज त कपडा पनि जन्डिस भएको लाएर आएकी रहेछ। अघिदेखि किन पैँपुर देख्छु भन्छु, चस्मा पनि मैले भर्खरै यी सन्धि खर्कमा किनिदिएको चस्मा लाएर आइरहेथेँ, उल्टै लोग्नेसँग दादागिरी देखाउँथे। 42,000 परेको चस्मा, ठ्याक्कै 42,000, त्यस्तो महँगो चस्मा किनिदिएको। पसलेलाई बार्गेनिङ गर्दा गर्दा अलिकति घटाउनु न दाजु भनेको, हुन्छ तपाईँ चिनेको मान्छे भनेर घटाउनु भयो। बार्गेनिङ गर्दा गर्दा 41,500 चाहिँ छुट गरिदियो। त्यस्तो भयङ्कर महँगो चस्मा 42,000 परेको, 41,500 छुट गरेको, बाँकी 500 रुपियाँको चाहिँ सन नेपालमा बिमा गरेको। त्यस्तो चस्मा लाएर आएकी मान्छे दादागिरी देखाउँछ यो।
लाज पनि छैन कसैले कतिको उसैले किनिदिएर जस्तो कि अब एकदम गर्वका साथ यति पारेको तिमीले किन्दा हो?
मैले नकिनिदिएर के तिमीले चाहिँ सानीमाले किनिदिएको हो त? मैले किनिदिएको त हो नि। फेरि यस्तो पढे लेखेको विद्वान स्वास्नीलाई नयाँ सुन्तली, म विद्वान लोग्नेलाई
कमाउनु त मौका छैन। विद्वान राख्ने हिँडिसक्यो, कति विद्वान देख्नु पनि कति विद्वान रहेछ भने यही हिँडिसक्यो।
कहिलेकाहीँ प्रोनाउन्सिएसन कहिलेकाहीँ चिप्लिन सक्छ। अब यस्तो विद्वान यहाँ यत्रो हुनुहुन्छ हाम्रो जनप्रतिनिधिहरू, हाम्रो सिडिओ साहब, सुरक्षा निकायका प्रमुख मेयर साहब, उहाँहरूले पनि मेरो जतिको पढेको भएदेखि आज अर्कै स्थिति हुन्छ।
ए तिमी विद्वान
त्यस्तो धेरै पढे लेखेको विद्वान हेर,
होइन, कतिखेर पढ्न भ्याएर छन्। ए बाबा हो, पढ्ने बेला मसँग लभ गर्दै फुर्सद भएन।
त्यो तिमीसँग
एकछिन पढ्छु नि त, 10 क्लास त भ्याउन देऊ भनेको होइन नि, भने त्यसै भगाइ छाडे त्यही बेला।
लाभ गरेपछि पढेँ के, पछि पढेँ नि त अनि। त्यस्तो धेरै पढे नेपालमा सायद म जति पढे लेखेको मान्छे जन्मेको छैन होला।
त्यहाँ त धेरै पढ्यौ।
भयङ्करै हेर। अब म कस्तो भने बेलुका 8 बजेबाट किताबको पानो पल्टाउन थाल्ने है, किताबको पानो पल्टाएर पढेको पढे पढेको पढे पढेको पढे, राति बिहानको त 4 बजे हुँदा पनि त्यही किताबको पानो पल्टाइरहेको हुन्थ्यो।
त्यस्तो पढेको, कति पढेँ चाहिँ कन्फ्युजै छु है। अरूले पिएचडी गर्छन्, मैले त्योभन्दा माथिको एसवाइजेडै गरिरहेको छु जस्तो लाग्छ। सर्टिफिकेट चाहिँ नआएको हो। भयङ्कर पढेको नि त नि।
होइन, म त कुरै बुझ्दिनँ, पढ्यो भने कि नपढ्यो भने?
पढेको एकदम लेभलको पढाइ के, लेभलको पढाइ त्यो।
लेभलकै पढाइ होइन, त्यो इन्टर लेभल कि ब्याचलर लेभल कि मास्टर लेभल कि पिएचडी लेभलै हान्देऊ या धुर्मु।
झुर त्यस्तो ती काटाकुटुक लेभलले भ्याउँदैन कि। त्यो inter level, bachelor level, master level, यस्तो डिप्लोमेटिक लेभल भन्दा एकदम हाई क्वालिटीको लेभल पढे।
अनि कुन लेभल त?
बेलुका त्यस्तै ताल पऱ्यो भने रेड लेभल है, रेड लेभल। अनि काहीँ साथीभाइ यसो।